ल है गाइस, सबैलाई गुड मर्निङ। म चाहिँ आज यतातिर मकै गोड्न आएको छु। ऊ पारी देख्ने उया गाउँ, माथिल्लो गाउँ बिमजेत। मौसमको अवस्था यस्तो छ आज। ऊ पारी चाहिँ हुल्चु गाउँ है त। ल, यो हाम्रो गाउँ सबै नभ्याउँदो रहेछ यहाँबाट, नदेखिने रहेछ। ल यो चाहिँ ट्याङ्की। ल पुरै बादल छोपिरहेछ। तुबला दाइ। मौसमको अवस्था अलि गाह्रै छ। यो चाहिँ मेरो भूकम्प प्रतिरोधी घर हो है त। यो भूकम्प पछाडि बनेको। गिराज कुखुराहरू पनि 8-10 वटा रहेछ। आमा र बुबाले पाल्नु भएको। यो चाहिँ बाख्रा भेडा राख्ने ठाउँ, टोयलेट बाथरुम। यो चाहिँ हाम्रो तरकारी बारी, आलु बोक्रा, लसुन पनि छ। यसलाई किम्बु भन्छ है त, यसलाई किम्बु राम्रो हुँदो रहेछ गाउँघरतिर नि। लसुन अलिअलि रोपेको छ। यता गिराज कुखुराहरू, यो मल खाँदै बसिरहेछ। यो चाहिँ परम्परागत मह छान्ने विधि। यो निगालो के अरे चोयाबाट बुनेको हुन्छ। यसरी गर्दाखेरि यो के अरे मौरी काठबाट महको चागा निकालेर यहाँ हालेर छानिन्छ। यसरी गर्दाखेरि यो चागाहरू चाहिँ तल ठुटोहरू चाहिँ उसमा तल महभित्र मिसिन पाउँदैन, शुद्ध मह मात्र निक्लिन्छ है त। यसरी गर्दाखेरि छानिन्छ। मैले चाहिँ अब चाखेँ है त।
प्ल प्ल खै होइन भिडियो भनिदियाङ।
खै यहाँ नि भन यो गरिदियो बा। कुस्यो लगा।
कावल डन्नै फलेछ यसपालि, पाक्न बाँकी छ। लाली गुराँस त फुलेर पनि पुरै ओइलिसकेको छ है, कुनै कुनै ठाउँमा मात्र अलिअलि छ। लाली गुराँस साह्रै गजबको चिज है साथी हो, खाना पनि मिल्ने, यसलाई शिरमा सजाउनु पनि मिल्ने। खाँदा नै मिठो हुन्छ एकदमै। आलु चाहिँ एकदमै राम्रो भएको छ, बोट चाहिँ एकदमै सप्रिरहेको छ, पछि कतिको फल्छ हेर्दाखेरि एकदमै राम्रो छ यसपालि, जताततै राम्रै फलेको छ।